2082 सालको मङ्सिर महिनाको 29 गते सोमबार प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले पाँचौं तहमा विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ। कृषि, स्वास्थ्य, प्रशासन, लेखा लगायत इन्जिनियरिङतर्फ भ्याकेन्सी खुलाएको छ र मैले तपाईँहरूलाई यस भिडियो मार्फत यो प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको पाँचौं तहको यो भ्याकेन्सीको विषयमा सम्पूर्ण जानकारी सरसर्ती छोटो समयमा लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई यो GK IQ Loksewa plus YouTube च्यानलमा स्वागत पनि म गर्न चाहन्छु। तपाईँहरूले अनलाइनबाट प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको वेबसाइटमा गएर तपाईँहरूले अनलाइनबाट यसको फार्म भर्न सक्नुहुनेछ। अब यो प्राविधिकतर्फ मैले अहिले पनि भनेको थिएँ, प्राविधिकतर्फ इन्जिनियरिङ, त्यसै गरी कृषि लगायत अब यहाँ धेरैवटा पदहरू छन्। कृषिभित्र पनि अब धेरै थरी छन्, त्यसै गरी वन छ, त्यसै गरी यो शिक्षा प्राविधिक सहायक शिक्षातर्फ पनि छ, प्रास शिक्षा भनिन्छ। खुल्लामा 5 जना छ, आदिवासी जनजाति 1 जना र महिला 1 जना छ। त्यसै गरी स्वास्थ्यतर्फ पनि मागिएको छ। स्वास्थ्यतर्फ पनि health assistant, staff nurse, public health nurse, radiographer, pharmacy supervisor, anaesthesia supervisor भनेर मागिएको छ। त्यसै गरी अब यो अप्राविधिकतर्फ हेरौँ। अप्राविधिक भनेको अब यो प्रशासन लेखातर्फका भए, यो चाहिँ फेरि सबै यो प्रशासन लेखा, त्यसै गरी जति पनि यो अहिले मैले भर्खर तपाईँलाई देखाएँ यो प्राविधिकतर्फका कृषि, स्वास्थ्य लगायतका इन्जिनियरिङ, यी चाहिँ सबै स्थानीय सरकारी सेवाको लागि हो। तपाईँहरूको नाम निस्किसकेर सिफारिस भइसकेपछि तपाईँहरूले स्थानीय तहमा गएर काम गर्नुपर्ने हुन्छ। स्थानीय तहमा गएर गाउँपालिका, नगरपालिका, वडा कार्यालयमा गएर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। अब अप्राविधिकतर्फ हेरौँ। अब हामीले अहिले प्राविधिक हेऱ्यौँ, अब अप्राविधिकतर्फ हेरौँ। यसमा चाहिँ तह 5 मा प्रशासनतर्फ नायब सुब्बा भनेर नाम दिइएको छ, लेखातर्फ लेखापाल र आलेप सहायक भनेर नाम दिइएको छ पदको नाम। अब यो जुन खुल्लामा नायब सुब्बा पाँचौँ तहको लागि 62 जना खुल्लामा छ, लेखापाल पाँचौँ तहको लागि 2 जना छ खुल्लामा, आलेप सहायक भनेर पाँचौँ तहमा यो खुल्लामा 2 जना छ। त्यसरी आदिवासी जनजातितर्फ खुल्ला मैले भर्खर देखाएँ। अब हामी आदिवासी जनजातितर्फ जाउँ। आदिवासी जनजातितर्फ नायब सुब्बा पाँचौँ तह 17 जना छ, लेखापाल 1 जना, आलेप सहायक 1 जना छ। महिलातर्फ पनि 17 जना छ, नायब सुब्बा तह 5, आलेप सहायक 1 जना छ। दलिततर्फ पनि नायब सुब्बा 3 जना, त्यसरी लेखापाल 1 जना गरेर चाहिँ थारू, मधेसी, मुस्लिम, अपाङ्ग भनेर मागिएको छ, विभिन्न समावेशीतर्फ छ। त्यसै गरी यो तथ्याङ्क सहायक भनेर खुल्लामा 1 जना छ, महिला विकास निरीक्षक भनेर आदिवासी जनजातितर्फ 1 जना मात्रै छ र नायब सुब्बातर्फै खुल्लामा कानुन भनेर 2 जना छ। र त्यसै गरी यो नायब सुब्बाको कानुनतर्फ खुल्लामा आदिवासी जनजाति 1 जना र दलित 1 जना छ। परीक्षाको किसिम यसको लिखित, कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता भनिएको छ। यो चाहिँ अब तपाईँहरूको पाठ्यक्रम अनुसार परीक्षा हुन्छ, पाठ्यक्रमले तोके बमोजिम परीक्षा हुन्छ। अब परीक्षा मिति पनि यो भ्याकेन्सीको सूचनामै उल्लेख गरिएको छ। अब यो प्राविधिकतर्फका पनि उल्लेख गरिएको छ, अप्राविधिक तर्फको पनि उल्लेख गरिएको छ। जस्तै यो 7 नम्बरको हेर्नुहोला, शिक्षा प्रशासन निरीक्षण भनेर यो प्राविधिक सहायक तह 5 शिक्षातर्फको फागुन 7 गते प्रथम पत्र र चैत 21 गते द्वितीय पत्र भनेर भनिएको छ यो शिक्षा प्रासको। त्यसरी अरू अरू पदहरूको पनि सबैको तोकिएको छ परीक्षा मिति। अब यो अप्राविधिकतर्फ जुन सामान्य प्रशासन लेखा आलेपतर्फ यो नायब सुब्बा, लेखापाल, आलेप सहायकको प्रथम पत्र फागुन 30 गते बिहान 7:30 द्वितीय पत्र 2083 सालको वैशाख 5 गते दिनको 1 बजे भनेर भनिएको छ। यो तोकिएको छ, प्रथम पत्र पनि तोकिएको छ, द्वितीय पत्र पनि तोकिएको छ। तपाईँहरूको जम्मा जम्मी दुईवटा पत्र मात्रै हुन्छ यो प्रशासन लेखाको जुन नायब सुब्बा, लेखापाल, आलेप सहायकको। प्रथम पत्र जिके आइक्यू भइहाल्यो, द्वितीय पत्रमा चाहिँ तपाईँको लिखित पत्र एउटा मात्रै छ यसमा। यो कोशी प्रदेशको पाँचौँ तहमा लिखित पत्र एउटा मात्रै छ। र त्यसै गरी अब यो कानुन नायब सुब्बातर्फ कानुनको पनि चैत 2 गते प्रथम पत्र, चैत 29 गते द्वितीय पत्र भनेर तोकिएको छ। महिला विकास निरीक्षकको पनि चैत 1 गते र चैत 27 गते, चैत 1 गते प्रथम पत्र, चैत 27 गते द्वितीय पत्र भनेर तोकेको छ। परीक्षा केन्द्र चाहिँ परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। यो चाहिँ अब विराटनगर सहरमै हुने सम्भावना छ, किनभने पहिला पहिला विराटनगरमै हुन्थ्यो। योचोटि पनि जस कोशी प्रदेशको लोकसेवाको भ्याकेन्सी भएपछि कोशी प्रदेशभित्रकै जिल्लाहरूमा हुने हुन्, सम्भवतः विराटनगरमै हुने सम्भावना छ। अब पछि आउँछ सूचना। परीक्षा दस्तुर खुल्लामा 700, समावेशीमा नि भर्नुहुन्छ भने एउटा समावेशीको 200। दरखास्त दिने अन्तिम मिति पुस 20 गतेसम्म सिङ्गल दस्तुर, त्यसको भोलिपल्ट 21 गतेदेखि पुस 27 गतेसम्म दोब्बर दस्तुरमा तपाईँहरूले दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। अब त्यसपछि तपाईँहरूको यो दरखास्त दस्तुर बुझाउने माध्यम चाहिँ अब विभिन्न अनलाइन माध्यमबाट तपाईँहरूले बुझाउन सक्नुहुन्छ। उमेरको कुरा गर्नु पर्दाखेरि सिङ्गल दस्तुरमा फारम भर्ने अन्तिम मिति भनेको पुस 20 गते।
18 वर्ष पुस 20 गतेसम्ममा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। यो पुरुषको हकमा। महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागुन्जेल तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। अब यो पेस गर्नुपर्ने कागजातमा तपाईँहरूको त्यहाँ अनलाइनबाट फारम भर्दाखेरि मागिएका डकुमेन्टहरू सबै तपाईँले अपलोड गर्नु पर्यो। अब यो योग्यता हेरौँ हामी। यो आवश्यक योग्यता चाहिँ अब विभिन्न पदहरू अनुसार फरक फरक योग्यता छ। तपाईँहरूले भिडियोलाई पज गरेर पनि यो कृषि इन्जिनियरिङतर्फका योग्यताहरू हेर्नुहोला, स्वास्थ्यतर्फका नि हेर्नुहोला। म यहाँ मुख्य मुख्य प्रशासनतर्फको योग्यता भन्छु। जुन चाहिँ 12 नम्बरको शिक्षा प्राविधिक सहायक तह 5 शिक्षा प्रशासन भन्ने चाहिँ तपाईँहरू प्लस टूमा यो शिक्षाशास्त्रमा प्लस टू पास भएको हुनु पऱ्यो, भनेको एजुकेसन फ्याकल्टीमा प्लस टू पास हुनुहुन्छ भने प्राविधिक सहायक तह 5 शिक्षातर्फ फारम भर्न पाउनुहुनेछ। स्वास्थ्यतर्फका पनि शैक्षिक योग्यतालाई तपाईँले भिडियो पज गरेर हेर्नु होला, हेर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी हेरौँ एकचोटि यो 19 नम्बरको नायब सुब्बा तह 5 प्रशासन सेवा सामान्य प्रशासन समूहको चाहिँ तपाईँहरू जुनसुकै विषयमा प्रवीणता प्रमाणपत्र त वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भन्छ, यो भनेको प्लस टू पास। तपाईँहरू प्लस टू पास जुनसुकै विषयमा प्लस टू पास हुनुहुन्छ भने नायब सुब्बा तह 5 सामान्य प्रशासनको प्रशासन समूहतर्फ फारम भर्न पाउनुहुनेछ। त्यसै गरी 20मा छ बुँदा नम्बर 20 को लेखापाल तह 5, यो चाहिँ प्रशासन सेवाको लेखा समूह। लेखापालको लागि पनि प्लस टू चाहिँ प्लस टू नै पास गर्नु पर्यो। तर यसमा चाहिँ तोकिएको छ फ्याकल्टी जस्तै व्यवस्थापन, वाणिज्य शास्त्र, त्यसै गरी वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एउटा मूल विषय लिई प्लस टू पास गरेको हुनु पर्यो भनेर भनिएको छ। भनेको व्यवस्थापन र वाणिज्य शास्त्र भनेको कमर्स अथवा म्यानेजमेन्टै फ्याकल्टी हुनु पर्यो। त्यो भित्र पनि फेरि कि इकोनोमिक्स कि म्याथ कि स्ट्याटिस्टिक्स मध्ये एउटा विषय चाहिँ मेजर सब्जेक्ट लिएर चाहिँ पास गरेको हुनु पर्यो भनेर भनिएको छ। 21 नम्बर बुँदामा आन्तरिक लेखा परीक्षक सहायक भनेको आलेप सहायकको लागि चाहिँ तपाईँहरूको व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषय लिई प्रवीणता प्रमाणपत्र भनेको यो 10+2 चाहिँ तपाईँहरू उत्तीर्ण हुनु पर्यो। महिला विकास निरीक्षक तह 5 को लागि जुनसुकै विषयमा प्लस टू पास हुनुहुन्छ भने फारम भर्न पाउनुहुनेछ। तथ्याङ्क सहायक तह 5 को लागि चाहिँ सूचना प्रविधि तथा तथ्याङ्क सेवा, यसको लागि चाहिँ तथ्याङ्क शास्त्र वा गणित विषयसहित कुनै विषयमा ब्याचलर पास हुनु पर्यो तपाईँहरू। अब यो 24 नम्बरको नायब सुब्बा तह 5 कानुन, कानुन भन्ने बित्तिकै तपाईँलाई ओहो कानुनै पढे हुनुपर्छ कि भन्ने लाग्थ्यो होला होइन। त्यो जुन योभन्दा माथिको हामीले नोटिस हेर्दाखेरि यो यस्तो होइन। तपाईँहरूको तह 5 नायब सुब्बा कानुन सेवाको लागि जुनसुकै विषयमा प्लस टू पास हुनुहुन्छ भने पनि तपाईँले फारम भर्न पाउनुहुनेछ। यहाँ अब जुन यो खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेर भनेको छ, यो चाहिँ अब एकै मितिमा हुन्छ भनेर भनेको छ। यो प्रथम चरणको खुल्ला र समावेशीतर्फ लिखित परीक्षा एकै सिटिङ मिति र समयमा हुन्छ भनेर चाहिँ भनिएको छ। त्यो भनेको चाहिँ जस्तै एउटै समयमा हुन्छ, जस्तै अब यो तह 5 नायब सुब्बाको परीक्षा एउटै टाइममा हुन्छ भनेर चाहिँ त्यो भन्न खोजिएको हो। तपाईँहरूको यसबाहेक अरू यहाँ खासै अब कुराहरू गरिएको छैन। समावेशी समूह अनि फारम भर्नेले चाहिँ समावेशिता खोल्ने कागजातहरू अपलोड गर्नु पर्यो भनेर भनिएको छ। अब यहाँनिर स्वास्थ्यतर्फ फारम भर्नेले दर्ता सम्बन्धित परिषदमा दर्ता हुनु पर्यो भनेर चाहिँ भनिएको छ। अब यहाँनिर अब यो महिला विकास भन्ने एउटा पद थियो, महिला विकास निरीक्षक तह 5, यसको लागि चाहिँ महिला विकासतर्फ का पदहरूका लागि महिला मात्र उम्मेदवार हुन पाउनेछन् भनेर यो 6 नम्बरमा बोल्ड कालो अक्षरमा पनि बोल्ड गरिएको छ, तपाईँले हेर्नुहोला। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि GK IQ Loksewa plus YouTube च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र यति नै छ सूचनामा, अरू कुराहरू राखिएको छैन। आगामी समयमा म तपाईँलाई अरू थप यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेल यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।